उहाँले मलाई फर्स्ट क्वेसन के गर्नुभयो भने, रूपा मेरो त हात पनि छैन भनेर भन्नुभयो क्या। अनि त्यति बेला चाहिँ मलाई कस्तो कन्ट्रोल गर्न नसकेर त्यति बेला चाहिँ रोएँ होइन, म उहाँकै अगाडि रोएँ। हात नभएर के भयो त, अर्को हात छ भन्नुभएको थियो होइन। अनि अर्को हात हुँदा हुँदै पनि फेरि त्यसको 2-3 दिनपछि अर्को हात पनि काट्नु पऱ्यो कि।
फर्स्ट टाइम नै यस भन्नुभयो कि सोच्ने समय पनि लिनुभयो?
सोच्ने समय मैले मागेँ होइन, तर मलाई धेरै दिनु भएन कि।
घरमा हुँदाखेरि एकअर्कालाई जिस्काउने जिस्किने त्यस्तो गर्नुहुन्छ कि हुँदैन?
ए एकदमै।
को बढी जिस्काउने चाहिँ तपाईँ कि कृष्णजी? कृष्ण रूपा भनेर यो जोडीले तहल्का नै मचाउनु भयो, एउटा मायाको उदाहरण प्रस्तुत गर्नुभएको थियो, त्यो पनि एकदम राम्रो, एकदम मिठो उदाहरण। तर तपाईँको जीवन त्यति मिठो भएन। तर अगाडि मिठासबाट चाहिँ म जान चाहन्छु, कृष्णजीलाई पहिला कहाँ भेट्नुभयो?
पहिला हाम्रो फर्स्ट भेट भनेको हाम्रो स्कुलमै हो। जब हामी 9 क्लासमा पढ्थ्यौँ, हामीले स्कुल लाइफमै हाम्रो पहिलो भेट भएको थियो। र स्पेसली भेटभन्दा पनि हामी कहिले पनि स्कुलमा बोल्थेनौँ होइन, किनभने हाम्रो बोल्ने स्टार्ट भएको भनेको चाहिँ हाम्रो टुरमा, जब हामी मर्स्याङ्दी हाइड्रो पावर अब्जर्भेसनको लागि टुर गएको थियौँ, त्यो टाइममा चाहिँ हामी एकअर्कासँग बोलेका थियौँ, चिनजान गरेका थियौँ। त्यहीँबाट हाम्रो स्टार्ट भयो बोल्ने।
माया पनि त्यही बेला बसिसकेको थियो कि त्यसलाई चाहिँ अलिक समय लाग्यो?
त्यसको लागि चाहिँ अलि टाइम लाग्यो होइन, किनभने हामी जब टुर गयौँ त्यति बेला अब सबैजना एउटै स्कुलको भएपछि हाम्रो फ्याकल्टी फरक थियो त्यति बेलैदेखि, तर एउटै स्कुलको भएपछि अनि त्यति बेला सबैसँग बोल्ने चिनजान गर्ने एउटा राम्रो टाइम पनि भयो। अनि जे होस् मायाको लागि चाहिँ हामी पछि नै, उहाँले पछि नै प्रपोज गर्नुभएको हो मलाई।
ओके, कति कति बेलामा थियो यो प्रपोजल, कस्तो थियो पनि सुनौ न।
प्रपोजल चाहिँ हाम्रो सायद धेरैजनाले थाहा पाइसक्नुभयो होला होइन, किर्तिपुरको लाची मन्दिर छ, कृष्ण मन्दिर छ त्यहाँ। अनि त्यति बेलामा चाहिँ बिर्खेलाई चिन्छस् भन्ने गीतको सुटिङ भइरहेको थियो त्यहाँ। अनि म चाहिँ घरमा काम सकाएर सुटिङ, त्यति बेला स्कुल बिदा थियो, भ्याकेसनै थियो, अनि काम सकाएर सुटिङ हेर्ने भनेर आएको थिएँ। अनि उहाँ पनि त्यति बेला कलङ्की बस्नुहुन्थ्यो, अनि कलङ्कीबाट स्कुलको लागि भनेर त्यति बेला त्यस्तै क्लासहरू भइरहेको थियो, मेबी कोचिङ क्लासहरू, अनि जानुभएको थियो। अनि त्यति बेला हाम्रो त्यहीँ भेट भयो, टुरपछि चाहिँ त्यहीँ भेट भयो होइन। अनि त्यति बेला भेट भएपछि चाहिँ अनि उहाँ कुरा गऱ्यौँ, अनि त्यसपछि पछि चाहिँ अनि उहाँले आफ्नो फिलिङ सेयर गर्नुभयो। त्यही हो प्रपोजल गरेको भनेको त्यही बेलामा हो।
फर्स्ट टाइम नै यस भन्नुभयो कि सोच्ने समय पनि लिनुभयो?
सोच्ने समय मैले मागेँ होइन, तर मलाई धेरै दिनु भएन कि। मलाई यस्तो भयो कि होइन, त्यहाँ सुटिङ भइरहेको थियो, हामी बस्यौँ त्यस्तै 1-2 घन्टा जति सुटिङै हेरेर बस्यौँ। अनि उहाँले मलाई कुरा गरिराख्नु भएको थियो होइन। तर अनि जब उहाँले प्रपोज गर्नुभयो, मैले भनेँ मलाई टाइम चाहिन्छ, मलाई टाइम दिनु होइन, अहिले म भन्न सक्दिनँ भनेर भनेको थिएँ होइन। अनि मलाई पनि मन त पर्थ्यो, उहाँ लाइक त गर्थेँ होइन, तर त्यस्तो मतलब बोयफ्रेन्डै बनाउँछु भन्ने टाइपको चाहिँ थिएन। अनि उहाँले प्रपोज गरिसकेपछि मन पराउँछौ भने यस भन होइन, मन पराउँदैन भने नो भन, यस नो मलाई अहिले नै क्वेसन एन्सर चाहिन्छ भनेर भन्नुभयो।
ए उति नै हेर।
अनि त्यसपछि मैले अनि कस्तो अप्ठ्यारो थियो कि होइन। अनि मन त मलाई पनि पर्थ्यो होइन, तर मतलब त्यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। अनि 1-2 घन्टा टाइम लिएँ होइन, त्यहीँ बस्यौँ। अनि लास्टमा ओके यस भन्यौँ, त्यहीँबाट सुरु भयो।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
म 21।
21।
हजुर हजुर, 19 वर्षमा भयो चाँडै।
विवाह कति 19 वर्षमै भयो? ओके, फर्स्ट एनिभर्सरीको बेलामा यहाँले यो खबर पाउनुभयो होइन?
हजुर, फर्स्ट एनिभर्सरीको भोलिपल्ट चाहिँ मैले बेलुका 9-10 बजी राति भइसकेको थियो, त्यति बेला चाहिँ मैले खबर पाएँ उहाँको एक्सिडेन्ट भयो, करेन्ट लाग्यो भनेर। त्यही भयो। अब पहिला फर्स्ट एनिभर्सरी सँगै नभए पनि, मनाउन नपाए पनि अबको एनिभर्सरी सँगै हुन्छौँ हामी। यो एनिभर्सरीमा पनि हामी सँगै भयौँ, खुसी भयौँ। धेरैजनाले हामीलाई बेस्ट विसेस दिनुभयो।
यति कम उमेरमै तपाईँले एउटा साहस जुटाएर हिम्मत बटुलेर जुन तरिकाले कृष्णजीलाई साथ दिनुभयो, तपाईँलाई धेरैजनाले माया गर्नुभयो। यही कारणले गर्दाखेरि त्यो एउटा साहस ल्याउनुपर्छ नि, अब म त यो सहन्छु, म लाइक उहाँलाई पनि सम्हाल्छु, आफू पनि सम्हालिन्छु, त्यो दुईजनाकै साहस यहाँले बटुल्नु पर्यो नि त, दुईजनाकै त्यो स्ट्रङ खुट्टा बन्नु परेको थियो तपाईँ, त्यो चाहिँ कसरी आयो?
हजुर हजुर। त्यो मैले जब उहाँ एक्सिडेन्ट भयो भन्ने मैले थाहा पाएँ, मैले सोचेको थिइनँ उहाँको हात खुट्टा घुम्छ भनेर होइन। उहाँलाई एक्सिडेन्ट हुने बित्तिकै लखनऊ इन्डिया मतलब नेपालगञ्जबाट इन्डिया लखनऊ लग्यो। अनि जब म भोलिपल्ट त्यहाँ हस्पिटलमा पुगेँ अनि म जाने बेलामा उहाँको एउटा हात काटिसकेको थियो होइन, लेफ्ट ह्यान्ड पुरै काटिसकेको थियो। अनि त्यति बेला मैले देख्दाखेरि मलाई थाहा थिएन उहाँको हात जान्छ भनेर होइन। त्यति धेरै मैले फोन गर्दाखेरि त्यस्तो केही छैन, सबै राम्रै छ, अपरेसन सक्सेसफुल भयो भनेर भन्नुभयो, मामा हुनुहुन्थ्यो। अनि के को अपरेसन भनेर भने मैले, अनि हातको, अनि के गरेको हातमा भनेको, अनि हात एउटा काटेको भनेर भने होइन। अनि म त कस्तो छाङ अवस्थाबाट खसेको जस्तै भयो कि मैले सोचेको थिइनँ, मतलब नर्मल्ली मैले त्यसरी करेन्ट लागेर त्यस्तो भएको पनि देखेको थिएन कि अगाडि। अनि नर्मल्ली हामीले त घरतिर लाग्दाखेरि त्यस्तै नर्मल्ली थोरै भोल्टेज त्यस्तो होला भन्ने सोचेको थिएँ अगाडि होइन।
थोरै झट्का,
अनि त्यो भन्दाखेरि त एकदमै धेरै ऊ लाग्यो, रातिदेखि नै करेन्ट लाग्यो, त्यस्तो डेन्जर छैन भन्नुभएको थियो होइन। तर मनमा चाहिँ एकदमै धेरै ऊ के एकदमै के भन्छ त्यसलाई छटपट्टि के भयो भनेर होइन।
छटपटी के भयो?
रातभरि रोएँ, म सुत्न पनि सकिनँ। अनि त्यसपछि बिहान ऊ गर्ने बित्तिकै अनि बिहानको लागि दिउँसोको फ्लाइट गराएर अनि म उता गएपछि अनि जाने बेलामा मैले थाहा पाएँ होइन हातको अपरेसन भयो भनेर। अनि त्यसपछि त्यहाँ गइसकेपछि अब कसरी हुन्छ, मैले अब आफूले आफूलाई सम्हाल्नुपर्छ, किनभने उसलाई त त्यति नै आफ्नो जीवनमा त्यसरी अङ्ग गुमाउँदा एक त त्यतिकै पीडा हुन्छ होइन, त्यही माथि मैले गएर अब उहाँको अगाडि रोयो भने झन् धेरै पीडा हुन्छ भनेर चाहिँ मैले चाहिँ जति रुन्छु म बाहिरै रुन्थेँ होइन। त्यति बेलाको टाइममा म बाहिरै रुन्थेँ, कोठाभित्र बसेर रुन्थेँ, तर उहाँको अगाडि जाँदाखेरि चाहिँ म हाँसो लिएरै जान्थेँ क्या। अनि कस्तो छ कृष्ण भनेर सोध्थेँ, अनि ठिकै छु भनेर भन्थेँ। अनि त्यसपछि उहाँले मलाई फर्स्ट क्वेसन के गर्नुभयो भने, रूपा मेरो त हात पनि छैन भनेर भन्नुभयो क्या। अनि त्यति बेला चाहिँ मलाई कस्तो कन्ट्रोल गर्न नसकेर त्यति बेला चाहिँ रोएँ होइन, म उहाँकै अगाडि रोएँ। अनि त्यसपछि चाहिँ अनि फेरि मैले सम्झाएँ उहाँलाई, अब हात नभएर के भयो त, अर्को हात छ भन्नुभएको थियो होइन। अनि अर्को हात हुँदा हुँदै पनि फेरि त्यसको 2-3 दिनपछि अर्को हात पनि काट्नु पऱ्यो क्या। अनि त्यसपछि झन् उसलाई कस्तो लाग्यो नि त होइन।
किन खासमा के भएर अर्को हातमा पनि प्रब्लम देखिएको रहेछ?
हजुर, अर्को हातमा पनि यो जुन हाम्रो घडी लाउने नाडी हुन्छ नि, यहाँदेखि चाहिँ पुरै निलो भएको थियो। अनि योभन्दा माथि चाहिँ ब्लेडले काट्छ नि हाम्रो, हो त्यस्तो एकदमै त्यस्तो भएको थियो।
छ्याक्का छ्याक्का जस्तो पर्ने।
अनि त्यसपछि अनि डक्टरले काट्नुपर्छ भनेपछि अब इन्फेक्सन भएर त झन् माथिसम्म गयो भने माथिसम्म काट्नुपर्छ भन्ने भयो। अनि त्यति बेला पनि त्यो हातको पनि अपरेसन भयो। अनि अब एकपछि एक गर्दा गर्दै उहाँले अब आफ्नो अङ्गहरू गुमाइरहनु भएको थियो होइन। अनि एकदमै धेरै, एकदमै धेरै पीडा भइरहेको थियो होइन। अब त्यो त्यति बेलाको टाइममा अब सम्झ्यो भने त अहिले पनि एकदमै गाह्रो हुन्छ। त्यही पनि त्यो टाइममा चाहिँ मैले के सोचेँ भने अब सायद हाम्रो भाग्यमा यही लेखेको रहेछ होइन। फ्रस्ट्रेसन मलाई किन यस्तो भयो, मेरो हस्बेन्डलाई किन यस्तो बनाइदियो भन्ने त कहिलेकाहीँ त हुन्छ कि यस्तो नभएको भए के हुन्थ्यो र होइन। यदि त्यो करेन्ट जोड्ने टाइममा त्यो मान्छेले एकछिन ढिलो गरिदिएको भए के बिग्रिन्थ्यो र। अनि
अरूको लापरवाहीको शिकार हुनु पर्यो नि त आफू, होइन?
हजुर, अनि एकचोटि त्यो मान्छेले धेरै पनि होइन 5 मिनट जति ढिलो गरेको भए पनि यस्तो हुने थिएन। अनि त्यति बेलामा चाहिँ एकदमै धेरै रिस उठ्छ मलाई। म रुउँला अरे, म 24 घन्टा रोएर बसेर पनि उहाँको हात आउने त होइन। अनि त्यही भएर मैले चाहिँ के सोचेँ भने म कसरी हुन्छ उहाँलाई एउटा हौसला दिन सकौँ, उहाँले यस्तो नसोचोस् कि उहाँले गर्दाखेरि मैले केही दुःख पाएँ भन्ने होइन। म जहिले पनि उहाँको अगाडि जाँदाखेरि खुसी भएर जान्थेँ, तपाईँले अब टेन्सन लिनु पर्दैन, यस्तो यस्तो छ, अब यस्तो धेरै टेक्नोलोजीहरू आइसक्यो, आर्टिफिसियल हात राख्नु मिल्छ भनेर मैले उहाँलाई अब युट्युबमा सर्च गरेर त्यस्तो भिडियोहरू देखाउने गर्थेँ। अनि त्यस्तो देख्दाखेरि पनि ल मेरो हात गए पनि मैले अर्को हात राख्न सक्छु भन्ने उहाँलाई एउटा ऊर्जा मिल्यो कि मलाई पनि मोटिभेट गर्नुहुन्छ। अब म यस्तो भयो भने टेन्सन नलिनु रूपा, म तिमीलाई एउटा राम्रो लेभलमा पुऱ्याउँछु होइन, तिम्रो इच्छाहरू के छ, तिम्रो सपनाहरू के छ, म सबै पुरा गर्छु भनेर भन्नुहुन्छ कि।
बिचमा कस्ता कुराहरू पनि आयो भने मिडियाकै थ्रुबाट आउँदाखेरि चाहिँ कृष्णजीले तपाईँलाई होइन छोडिदेऊ, आफ्नो लाइफ अगाडि कसरी बढाउँछौ त्यो अनुसारले बढाऊ भनेर पनि भन्नुभएको थियो होइन?
हजुर हो, त्यो चाहिँ हाम्रो हस्पिटलमै हुँदाखेरि सायद उहाँ आइसियुमै हुनुहुन्थ्यो होइन त्यो टाइममा। अनि आइसियुमा हुँदाखेरि पनि के भन्नुहुन्थ्यो भने रूपा मैले गर्दाखेरि तिमीले धेरै दुःख पायो है भन्नुहुन्थ्यो कि। अनि त्यसपछि अनि छैन के छ र, केही दुःख छैन, तिमी राम्रोसँग सन्चो हो भनेर भन्थेँ। अनि एक दिन चाहिँ अब उहाँलाई त्यस्तै फिल भयो होला होइन। अनि मलाई भन्नुभएको थियो कि रूपा तिमी मलाई छोडेर जाऊ है, बरु मलाई छोडेर गएपछि तिम्रो लाइफ अलि राम्रो हुन्छ, तिमीले केही गर्न सक्छौ भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यति बेला चाहिँ मैले अब त्यति बेला चाहिँ मैले गाली नै गरेँ कि होइन, यदि कि म यस्तो भएको भए तिमीले मलाई छोडेर जान्थ्यौ भनेर भनेँ होइन। अनि त्यति बेला अनि त्यस्तो भनेपछि अनि सम्झाएपछि सम्झाएँ, अनि त्यस्तो नभन होइन, कुनै टाइममा यदि मलाई त्यस्तो भएको भए तिमीले पनि मलाई छोडेर जाँदैन थियौ, किनभने मलाई थाहा छ तिमीले कति माया गर्थ्यौ भनेर होइन।
कस्तो खुसी हुनुहुन्छ नि जे भए पनि। हेर्नु त यस्तो यस्तो बेलामा होइन त त्यो हुन्छ नि भाग्यले परीक्षा लिने भन्छ नि, यो सबै यस्तो बेलामा त हो नि। तपाईँहरू कस्तो राम्रो कस्तो ह्याप्पी कपाल हुनुभएको छ हेर्नु त। यस्तो नगर्नु कि म नि रुन थाल्छु अहिले एकछिनमा। तपाईँहरू यस्तो खुसी हुनुहुन्छ, यस्तो ह्याप्पी हुनुहुन्छ, तपाईँहरूबाट त धेरैले सिक्नुपर्छ क्या। अहिले माया भनेको कस्तो भएको छ नि त, यस्तो बिकाउ कुरा जस्तो भएको छ, सानो सानो कुरामा लड्ने के गर्ने। तपाईँहरू कस्तो खुसी हुनुहुन्छ।
त्यही भएर अब मलाई पनि थाहा थियो नि त, किनभने मलाई कति माया गर्नुहुन्छ भन्ने होइन। त्यही मायाको कारणले गर्दाखेरि त हामी सँगै थियौँ होइन, सँगै भयौँ, हामीले एकअर्कासँग खुसीसँग आफ्नो लाइफ स्पेन्ड गर्न सक्छौँ भनेर हामीले बिहे गऱ्यौँ होइन। अब बिचमा मलाई त्यस्तो भयो भनेर मैले छोडेर जानु कहाँ सक्छु र होइन। अनि त्यही भने यदि मलाई यस्तो भएको भए पनि तिमीले मलाई छोडेर जाँदैन थियौ, मलाई थाहा छ होइन। त्यही भनेर सम्झाएँ। अनि त्यसपछिदेखि चाहिँ उहाँले भन्नु भएन मलाई छोडेर जाऊ भनेर, कहिले पनि भन्नु भएन। अनि त्यहाँदेखि चाहिँ एकअर्कालाई मोटिभेट गर्दै आएका छौँ, अब गर्नुपर्छ, जे नआउनु भइसक्यो होइन। अनि यस्तो मान्छेहरू पनि हुन्छ कि समाजमा, अब नराम्रो त हामीमाथि एक त नराम्रो त भयो नै होइन, अब एउटा दशा थियो त्यो भयो नै, तर कति मान्छेहरूले चाहिँ यस्तो कुरा पनि गर्ने कि अब यस्तो भयो अब यसले छोडेर जान्छ होइन।
भइ नै सक्यो।
अनि त्यस्तो त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ एकदमै धेरै चित्त दुख्थ्यो क्या। अनि त्यही हो, अनि त्यस्तो भन्दाखेरि चाहिँ अब चित्त दुख्थ्यो, तर पछि पछि चाहिँ अब त्यही भनेको कुरालाई चाहिँ एउटा इखै लिएर होइन, यो मान्छेले यस्तो भनेको छ, यसको अगाडि यसरी गरेर देखाउनुपर्छ भन्ने टाइपको चाहिँ इख लिएर चाहिँ अगाडि बढेको थिएँ। र यसरी बढ्दै गर्दाखेरि मैले धेरै सपोर्ट पाएँ। र यसमा चाहिँ सम्पूर्ण मिडियामा रहनुभएको दाईहरूलाई क्रेडिट जानेछ। र यस मिडिया मार्फत जति हामीलाई देश विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण नेपाली भुटनिजहरूले जसरी हामीलाई माया, हौसला, साथ, सहयोग दिनुभयो, आज हजुरहरूको कारणले गर्दाखेरि मलाई धेरै ऊर्जा मिलेको छ मेरो परिवारलाई, र thank you so much भन्न चाहन्छु।
यो बिचमा चाहिँ अब नर्मलाइज भइसकेको छ कि छैन लाइफ?
हाम्रो लाइफ यस्तो छ, नर्मल त हाम्रो पहिलादेखि नै जब हामी हस्पिटलबाट डिस्चार्ज भएर घरमा आयौँ त्यति बेलादेखि नै हाम्रो नर्मल लाइफ नै थियो। हामी खुसी हुन्थ्यौँ, हामी घुम्न पनि जान्थ्यौँ होइन। मिडियामा आउनुभन्दा अगाडि नै हामी धेरै ठाउँमा घुम्न गयौँ आउट अफ भ्याली होइन। अनि जब हस्पिटलबाट डिस्चार्ज भयौँ हामी धेरै ठाउँमा घुम्न गयौँ। अनि त्यति बेला चाहिँ उहाँलाई कसरी मेन्टली फ्रेस बनाउने होइन, अनि यसरी नर्मल्ली घुम्न जान्थ्यौँ। पहिला हामी जसरी राम्रो हुँदाखेरि जसरी जान्थ्यौँ त्यस्तै गरी घुम्न जान्थ्यौँ हामी। अनि त्यति बेला चाहिँ उहाँले पनि मतलब मलाई अब यस्तो भयो म बाहिर निस्किनु हुन्न भन्ने होइन कि म अब बाहिर निस्किनुपर्छ होइन, झन् एक त त्यस्तो भएको मान्छे भित्रको भित्रै भयो भने झन् डिप्रेसन हुन्छ होइन। अनि त्यही कारणले चाहिँ मैले बाहिर बाहिर घुमाउन लग्थेँ। अनि हामी जान्थ्यौँ पनि, फ्रेस पनि हुन्थ्यौँ, अनि दुवैजना खुसी नै हुन्थ्यौँ हामी। अब यस्तो भयो अब गर्न सक्दैनौँ होला भन्ने हुन्थेन होइन। हामी मिडियामा आएर यति धेरै सपोर्ट मिल्छ भन्ने पनि हामीलाई लागेको थिएन, किनभने हाम्रो परिवारको सोच के थियो भने अब ऋण थियो होइन, एकदमै धेरै ऋण थियो हाम्रो। अनि ऋण थियो तर घरको हाम्रो फ्यामिलीबाट चाहिँ कसरी हुन्छ ऋण तिर्ने र जसरी भए पनि कृष्णको लागि एउटा हात र खुट्टा चाहिँ बनाउनै पर्छ भन्ने सोच थियो। घरबाट ऋण गरेर हुन्छ कि घर जग्गा सबै बेचेर हुन्छ कि होइन, त्यो चाहिँ थियो। अनि कृष्ण अब सबैले चाहिँ कृष्ण र मेरो लागि नै सोच्नु भएको थियो, हाम्रो लागि नै। अब हामी त सधी मान्छे त जसरी भए पनि गरेर खान सकिन्छ, तर उनीहरूको लागि के गराउनु पर्छ भनेर चाहिँ हाम्रो फ्यामिलीबाट एकदमै फोकस थियो। अनि त्यही टाइममा जब हामी मिडियामा आयौँ त्यसपछि त अब यी कुराहरूको टेन्सन अलिक कम भयो, किनभने आर्थिक रूपले हामीलाई धेरै सहयोग मिल्यो। अनि त्यही नै हो।
तपाईँहरू जुन बेलामा त्यो पहिला घुम्न जानुहुन्थ्यो होइन, तपाईँहरू हस्बेन्ड वाइफ भनेर अब अरूले पत्याउनुहुन्थ्यो कि हुँदैन थियो?
हजुर, पहिला पहिला यस्तो थियो, हामीलाई प्रायः गर्लफ्रेन्ड बोयफ्रेन्डै भन्नुहुन्थेन।
अँ।
हामी जाँदाखेरि पनि अब नर्मल्ली पहिल्यैदेखि चाहिँ के हुन्थ्यो भने हस्बेन्ड वाइफ भन्नाले पनि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै देखिन्थ्यो होइन।
अँ।
कसैलाई बिहे गरेको हो भने पनि पत्याउनुहुन्थेन कि, किनभने हामी अलिकति अहिले पनि म त सानै देखिन्छु होइन, एकदमै
अँ, सानै हुनुहुन्छ नि देखिनु मात्रै।
सानी नै छु होइन, भर्खरै 21 वर्ष भएँ।
अँ, अँ,
अनि मान्छेहरू के भन्नुहुन्छ भने तपाईँ त 16-17 वर्ष जस्तो देखिनुहुन्छ भनेर भन्नुहुन्छ कि।
अँ।
अनि त्यति बेला चाहिँ अनि ठिकै छ, म अलि ढिलो बुढी हुन्छ, म अलि ढिलो बुढी हुन्छ भन्नुहुन्छ होइन। अनि त्यति बेला हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड जसरी नै घुम्न जान्थ्यौँ बिहे भइसकेपछि पनि होइन।
यो सबै इन्सिडेन्ट पछि चाहिँ आफूमा के परिवर्तन पाउनु भएको छ तपाईँले?
मैले यो इन्सिडेन्ट पछि चाहिँ मैले यस्तो थियो, पहिला म यति धेरै जिम्मेवार मैले निभाउनु पर्छ भन्ने मलाई लागेको थिएन होइन, किनभने एउटा नर्मल्ली वाइफ एज अ बुहारी होइन, त्यस्तै नर्मलै हुन्छ भन्ने सोचेको थिएन।
अँ।
तर जब यस्तो भयो त्यसपछि अब सपोर्ट त छँदैछ, मैले घरमा गर्नुपर्ने कामहरूभन्दा पनि मैले मेन मेरो फोकस भनेको चाहिँ उहाँलाई कसरी अगाडि बढाउने होइन, उहाँलाई टेन्सन फ्री कसरी गराउने, जति पनि उहाँको मनमा खेलिरहेको कुराहरू हुन्छ, दिमागमा खेलिरहेको कुरा हुन्छ, त्यसबाट चाहिँ कसरी मुक्त गराउने भन्ने चाहिँ मेरो त्यसमा चाहिँ धेरै मेरो ऊ छ कर्तव्य।
सोच चाहिँ त्यसमा बढी छ।
हजुर, कर्तव्य पनि मैले त्यही गर्नुपर्छ, किनभने उहाँलाई कहिले पनि त्यस्तो फिल नहोस् कि अब मलाई यस्तो भयो, मेरो हात पनि छैन, खुट्टा पनि छैन, मैले केही गर्न सक्दिनँ भन्ने त्यस्तो फिल चाहिँ नहोस् भन्ने चाहिँ मेरो मेन फोकस चाहिँ त्यसमै छ। र उहाँले अब जे भए पनि अबको दिनहरूमा चाहिँ राम्रो काम गरेर एउटा उदाहरणीय व्यक्ति समाजमा बन्न सकोस् भन्ने मेरो चाहना हो।
घरमा हुँदाखेरि एकअर्कालाई जिस्काउने जिस्किने त्यस्तो गर्नुहुन्छ कि हुँदैन?
ए एकदमै।
को बढी जिस्काउने चाहिँ तपाईँ कि कृष्णजी?
हाम्रो त दुवैजना उस्तै हुन्छ होइन, यस्तो कि हाम्रो त मतलब त्यस्तो उ नै हुँदैन क्या, म एक्सिडेन्ट भयो अब यस्तो भनेर दुःख घरमा हुँदाखेरि त्यस्तो हुँदैन कि हामी दुवैजना रमाइरहेका हुन्छौँ होइन, सँगै बसेर फिल्म हेर्छौँ, सँगै बसेर भिडियोहरू कमेडी मुभीहरू हेर्छौँ अनि सँगै रमाइलो गर्छौँ। अनि जिस्किने पहिलाको अब पहिला रमाइलो रमाइलो इन्सिडेन्टहरू पनि हुन्थ्यो नि त, अब नरमाइलो त नसम्झौँ होइन, रमाइलो कुराहरू सम्झिजान्थ्यो। अनि जिस्किन्छौँ, रमाइलो गर्छौँ, हामी दुवैजना उस्तै छौँ। अनि कहिलेकाहीँ यस्तो सिरियस भएको बेलामा, निराश कुनै कुराहरूले निराश गराइरहेको बेलामा अब एकअर्कालाई जे होस् मोटिभेट गर्छौँ, गर्ने गरेका छौँ अहिलेसम्म।
ओके, एकअर्काको साथ सपोर्ट भइ नै रहनु भएको छ तपाईँ कृष्णजीको, कृष्णजी तपाईँको।
हजुर हजुर।
अब अहिले यो जुन हात खुट्टाहरू हाल्ने यी सब कुराहरू चाहिँ कति अगाडि बढिरहेको छ?
हाम्रो हात खुट्टा हाल्ने खुट्टा त भइसक्यो, खुट्टा राखेर उहाँ बिस्तारै हिँडी पनि राख्नु भएको छ। र हातको लागि चाहिँ सामानहरू जर्मनीमा बन्दैछ, अनि त्यो जर्मनीमा बनेको सामान चाहिँ हामीले मुम्बईमा गएर फिट गर्छौँ। जर्मनीबाट मुम्बई आउँछ र मुम्बईमा गएर फिट गर्छौँ, किनभने हामी जर्मनी नै पनि जान सक्थ्यौँ, तर जर्मनीमा चाहिँ एकदमै धेरै चार्ज भएको कारणले डक्टर चार्जहरूदेखि लिएर अब जति पनि थेरापीहरू हुन्छ, अनि ट्रेनिङहरू हुन्छ, त्यो चार्ज चाहिँ एकदमै धेरै लाग्ने भएको कारणले त्यहाँको इन्स्ट्रुमेन्टको चार्ज र अनि मुम्बईमा जति पनि डक्टरहरूले दिनुहुन्छ त्यो चार्जेस गर्दाखेरि चाहिँ अलि हामीलाई अलिक सजिलो हुने भएको भएर चाहिँ हामी त्यहीँ इन्डियामै जान्छौँ। अनि फेरि सर्भिसिङको लागि पनि वर्षैपछि जानुपर्छ नि त, अनि वर्षैपछि हामी जर्मनी गएर त सक्दैनौँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले मुम्बईमा गर्न लागेका छौँ।
यो अब असारमा।
हजुर, हामी यही असार 22 गते चाहिँ हाम्रो फ्लाइट छ। अनि अब त्यहाँ कति हुन्छ बसाइ, ट्रेनिङहरू उहाँलाई अब हात राखेपछि धेरै ट्रेनिङहरू दिनुपर्ने हुन्छ, कसरी काम गर्छ यसले भनेर। अनि त्यही टाइममा चाहिँ अब असार 22 गते गएर त्यहाँबाट उहाँहरूको ट्रेनिङहरू सुरु हुन्छ, हात राख्ने प्रोसेस। अनि त्यसपछि कति टाइम लाग्छ, त्यसपछि आएर हामी सबैलाई भन्नेछौँ, देखाउनेछौँ उहाँहरूको माया साथ सपोर्टले गर्दाखेरि यो भइरहेको छ भनेर चाहिँ उहाँहरूलाई हामी खुसी व्यक्त गर्नेछौँ।